स्वागत छ तपाईँलाई आजको यस भिडियोमा। आज हामी क्लास 10 इकोनोमिक्सको युनिट 1 च्याप्टरलाई चाहिँ आज हामी कभर गर्न गइरहेका छौँ। रेभिन्यू एन्ड कस्ट कर्भ्सबाट हामीलाई विभिन्न कर्भहरू बनाउनु पर्ने हुन्छ र हामीलाई विभिन्न टेबलहरू दिन्छ। कहिलेकाहीँ हामीलाई कस्टबाटको दिन्छ, कहिलेकाहीँ हामीलाई रेभिन्यूको कर्भहरू दिने गर्छ। त्यसको टेबललाई चाहिँ आज हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ अनि यसको डायग्राम बनाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो 5 मार्क्समा आउँछ, एकदमै इम्पोर्टेन्ट छ। यस भिडियोलाई हेर्नुहोला अनि तपाईँको 5 मार्क्स चाहिँ फिक्स हुनेछ होला। अब सबैभन्दा सुरुमा हामीले यहाँ हेर्नुपर्ने हुन्छ, हामीलाई टेबलमा के के दिएको छ भन्ने कुरा चाहिँ हामीले सबसे सुरुमा ध्यान दिनुपर्ने हुन्छ। यहाँ हेऱ्यो भने क्वान्टिटी दिएको हुन्छ है। सबसे सुरुमा हामीलाई क्वान्टिटी दिन्छ 1, 2, 3, 4, 5, 6, कहिलेकाहीँ 7, 8 पनि हुन्छ है। अब यहाँ टिएफसी भनेको के हो? टोटल फिक्स कस्ट होइन, उत्पादन गर्दाखेरि लाग्ने त्यो फिक्स कस्टहरू हुन्छ, त्यो दिएको हुन्छ। अनि फिक्स कस्ट चाहिँ हाम्रो के हुन्छ भने यहाँ जस्तो तपाईँलाई 10 दिएको छ भने नि सबै के हुन्छ, 10 10 10 10 हुन्छ है। यो याद गर्नु, कहिलेकाहीँ हामीलाई यसरी टिएफसीको सबै भ्यालु दिँदैन, कहिलेकाहीँ एउटा दिनु सक्छ, यहाँ बिचमा यहाँ 5मा पनि दिनु सक्छ होइन, कहिलेकाहीँ 3मा पनि दिनु सक्छ, जहाँसुकै दियोस् एउटा भ्यालु दिएको छ भने हामीलाई थाहा हुन्छ सबै सेम हुन्छ। किनभने टोटल फिक्स कस्ट, यो चाहिँ फिक्स कस्ट चाहिँ जहिले पनि सेम हुन्छ, उत्पादन होस् कि नहोस्, वस्तुको उत्पादन होस् नहोस्, त्यसको कस्ट चाहिँ खर्च चाहिँ लागत चाहिँ लागिबस्छ। त्यही कारणले गर्दा यहाँ एक ठाउँ 30 भयो नि त, 1 युनिट एउटा 1 क्वान्टिटी हामीले उत्पादन गर्दाखेरि कति कस्ट लागेको छ हाम्रो टोटल फिक्स कस्ट चाहिँ 30 लाग्यो, त्यही भएर 30 30 30 30 भएको छ। यसरी याद गर्नु होला है। टोटल फिक्स कस्ट चाहिँ हाम्रो सेम हुन्छ, एउटा भ्यालु हामीलाई थाहा हुने बित्तिकै थाहा भइहाल्छ। अब टोटल भेरिएबल कस्ट, यो चाहिँ हाम्रो चेन्ज भइबस्छ टोटल भेरिएबल कस्ट। अनि हाम्रो कति दिएको छ वानमा 20, 30, 36, 40, 42, 48। यो चाहिँ टोटल भेरिएबल कस्ट चाहिँ हाम्रो जिरो क्वान्टिटीमा चाहिँ जिरै हुन्छ हाम्रो, किनभने वस्तु उत्पादन भएको छैन भने टोटल भेरिएबल कस्ट हाम्रो लाग्दैन, उत्पादन नभइकन खर्च हुँदैन नि त, त्यही भएर। तर टोटल फिक्स कस्टमा चाहिँ वस्तु उत्पादन होस् नहोस् हाम्रो के हुन्छ, खर्च चाहिँ हुन्छै हुन्छ। अनि यहाँ हामीलाई अब पत्ता लगाउनु पर्छ टिसी, टिसी दिएको छैन, अब टिसी पत्ता लगाउनु पर्छ। एएफसी पनि दिएको छैन, एभरेज फिक्स कस्ट, टिसी भनेको टोटल कस्ट, एएफसी भनेको एभरेज फिक्स कस्ट, यो पत्ता लगाउनु पर्नेछ। त्यसै गरी एबिसी एभरेज भेरिएबल कस्ट, यो पनि पत्ता लगाउनु पर्छ। एसी भनेको चाहिँ हाम्रो एभरेज कस्ट अथवा एटिसी, दुईटा भन्ने एउटै हो है। कहिलेकाहीँ हामीलाई एटिसी भनेर दिन्छ अनि विद्यार्थीहरूमा कन्फ्युजन हुन्छ, एटिसी भन्नु र एसी भन्नु एउटै हो। एसी भनेको चाहिँ एभरेज कस्ट है, कसरी निकाल्ने अहिले फर्मुला हामी लेख्छौँ। एमसी भनेको चाहिँ मार्जिनल कस्ट, जसको सर्ट फर्ममा एमसी हुन्छ। अब यहाँ मैले लेखेको छु टिसी कसरी निकाल्ने त होइन, हामीलाई यहाँ टिसी दिएको छैन, अब टिसी त निकाल्नु पर्यो। टिसी भनेको टोटल कस्ट निकाल्नु पर्यो। टोटल कस्ट निकाल्ने फर्मुला के छ, TFC plus TVC. Total fix cost र टोटल भेरिएबल कस्टलाई हामीले जोड्यौँ भने चाहिँ के निक्लिँदो रहेछ, टिसी निक्लिँदो रहेछ। अब टिएफसी र टिभिसी कहाँ छ, यहाँ छ, भनेपछि यो र यो जोड भने के आउँछ अरे, टिसी आउँछ अरे। अब जोड्ने, 30 प्लस 20 कति हुन्छ, 50। 30 प्लस 30 अब के हुन्छ, अब जोड्दै जाने है। 30 30 जोड्दा कति आउँछ, 60। 30 र 36 जोड्दाखेरि कति आउँछ, 66। 30 र 40 जोड्दाखेरि कति आउँछ, 70। 30 र 42 जोड्दाखेरि कति आउँछ, 72। अनि 30 र 48 जोड्दाखेरि कति आउँछ हाम्रो, 78। सक्यो है एउटा। अब हामीले पत्ता लगाउनु पर्यो के, एएफसी। अब एएफसी पत्ता लगाउने फर्मुला छ। एएफसी भनेको चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ टिएफसी डिभाइड बाई क्वान्टिटी। अनि एबिसी निकाल्ने फर्मुला चाहिँ एबिसी इक्वल्स टु के छ हाम्रो, टिभिसी डिभाइड बाई क्वान्टिटी। अब हेर्नुहोस् है, एएफसी चाहिँ कसरी निक्लिँदछ, टिएफसी डिभाइड बाई क्वान्टिटी। यहाँ हेर्नुहोस् है, टिएफसी यहाँनिर हेर्नु त, यहाँ एफसी छ, यहाँ एफसी छ, यहाँ भिसी छ, यहाँ भिसी छ, हो कि होइन? त्यही कारणले गर्दाखेरि तपाईँले याद गर्नुहोस् है, एएफसी चाहिँ हामीले केबाट निकाल्नु पर्ने हुन्छ, टिएफसीबाट, जहाँ एफसी छ त्यसबाटै निकाल्ने। याद गर्नुभयो? फरक हाम्रो के छ, एफसी एफसी सेम छ, यहाँ टी र एफ छ है। हाम्रो टोटल फिक्स कस्टबाट चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ, एभरेज फिक्स कस्ट। एफसी एफसी जहाँ छ त्यसलाई नै हामीले डिभाइड गर्ने। त्यसलाई केले डिभाइड गर्ने भन्दाखेरि क्वान्टिटीले, यो क्वान्टिटीले 1 2 3 4 के गर्दै जाने, डिभाइड गर्दै जाने। अब एभरेज भेरिएबल कस्ट चाहिँ कहाँ जाने, भिसी कहाँ छ त पत्ता लगाउनु पहिला होइन। अब यो निकाल्नको लागि भिसी कहाँ छ, यहाँ छ। त्यसरी नै अब के गर्ने, यो भिसीलाई के गर्ने, क्वान्टिटीले डिभाइड गर्ने। एएफसी निकाल्नुको लागि चाहिँ एफसी एफसीमा जाने अनि के गरिदिने, डिभाइड गरिदिने। अनि यो फर्मुला आयो भने पनि आइहाल्छ है। त्यो आएन भने चाहिँ अघि मैले एफसी एफसी खोज्नु भनेको दिमाग लाउनु, त्यो फर्मुला लाउनु, नभए हाम्रो फर्मुला छ टिएफसीलाई हामीले क्वान्टिटीले डिभाइड गर्यौँ भने के निक्लिन्छ, एएफसी निक्लिन्छ। टिभिसीलाई हामीले क्वान्टिटीले डिभाइड गर्यौँ भने के निक्लिन्छ, एबिसी निस्किन्छ।
अब हामीले के निकाल्नु पर्यो? एएफसी है। एएफसी भनेपछि अब के गर्नु? यो क्वान्टिटीले कसलाई डिभाइड गर्नुपर्छ अरे? टिएफसीलाई। यहाँ छ नि त टिएफसी। अब 1ले 30लाई डिभाइड गर्दा कति आउँछ? जस्तै 30लाई 1ले डिभाइड गर्दा कति आउँछ? 30 आउँछ, 30 लेख्ने। अब फेरि 30लाई 2ले डिभाइड गर्दाखेरि कति आउँछ? 15 आउँछ। 3ले 30लाई डिभाइड गर्दा कति आउँछ? त्यसै गरी 4ले, यहाँ हेर्नुहोस्, अब त्यसै गरी 4ले 30लाई डिभाइड गर्दाखेरि कति आउँछ हाम्रो? 7.5 आउँछ। त्यसै गरी 30लाई 5ले डिभाइड गर्दाखेरि कति आउँछ? 5 6 जा 36 हुन्छ। अनि 30लाई 6ले हामीले फेरि डिभाइड गर्दाखेरि कति आउँछ? याद छ? 5 6 जा 30, 5 टाइम्स हुन्छ। हामीले एएफसी पनि निकालिसक्यौँ। कसको आयो? एबिसीको पालि आयो। अब एबिसी निकाल्ने फर्मुला के छ हाम्रो? TBC divide by Q, VC VC, भिसीवाला कहाँ छ? यहाँ छ। अब यसलाई क्वान्टिटीले डिभाइड गर्ने। 1ले 20लाई डिभाइड गर्दाखेरि कति आउँछ? 20 नै आउँछ। अब यो 30लाई है, यहाँनिर 2ले 30लाई डिभाइड गर्दाखेरि कति आउँछ? 50 नै आउँछ। 3ले 36लाई डिभाइड गर्दाखेरि कति आउँछ? 12 आउँछ। 4ले 40लाई डिभाइड गर्दा कति आउँछ? 10 आउँछ। 5ले 42लाई डिभाइड गर्दा कति आउँछ? 8.4 आउँछ। अनि 6ले 48लाई डिभाइड गर्दाखेरि कति आउँछ? कति आउँछ? 6 8 जा 48। हो, यसरी हाम्रो निक्ल्यो। हामीले टिसी पनि निकालिसक्यौँ, एएफसी पनि निकालिसक्यौँ, एबिसी पनि निकालिसक्यौँ। अब पालि कसको आयो? एसीको। अब एसी निकाल्ने फर्मुला पनि एकदमै सजिलो छ। एसी निकाल्ने फर्मुला एसी इक्वल्स टु के हुन्छ? TC divide by quantity. Total कस्टलाई क्वान्टिटीले divide गर्यो भने के आउँछ? एसी अथवा एटिसी आउँछ। अब कहाँ छ हाम्रो टिसी? यहाँ टिएफसी, टिबिसी, टिसी यहाँ छ। यो टिसीलाई केले डिभाइड गर्नुपर्छ अरे? क्वान्टिटीले। अब यो टिसीलाई हामी डिभाइड गर्छौँ ल। 50लाई 1ले डिभाइड गर्दाखेरि कति आउँछ? 50। 60लाई 2ले डिभाइड गर्दाखेरि कति आउँछ? 30। 3ले 66लाई डिभाइड गर्दाखेरि कति आउँछ? 3 2 जा 6, 3 2 जा 6 भनेपछि 22 आयो। 4ले अब 70लाई डिभाइड गर्दाखेरि कति आउँछ? 17.5 आउँछ। त्यसै गरी 5ले 72लाई डिभाइड गर्यो भने कति आउँछ? 14.4 आउँछ। अनि 6ले अब कसलाई डिभाइड गर्नु पर्यो? 78लाई डिभाइड गर्नुपर्छ। 78लाई डिभाइड गर्दाखेरि कति आउँछ? 1 3 13 आउँछ है। कति आउँछ? 13 आउँछ। 6ले 78लाई डिभाइड गर्दाखेरि 13 आयो। हाम्रो एसी पनि निक्ल्यो। अब एमसी निकाल्नुपर्छ है। एमसी निकाल्ने फर्मुला चाहिँ के हुन्छ भने change in total cost divide by change in quantity। मतलब टिसीमा हाम्रो चेन्ज कतिको चेन्ज आएको छ, त्यो चेन्जेसलाई चाहिँ क्वान्टिटीको चेन्जले चाहिँ के गर्नुपर्छ? डिभाइड गर्यो भने चाहिँ हाम्रो के निक्लिन्छ? टिसी। डिफरेन्स हेर्नुपर्ने हुन्छ क्या हामीले। जस्तै यो delta TC divide by delta Q है। अब यहाँ हेर्नुहोस्, टिसीमा चेन्जेस भनेको जस्तै यो 50देखि 60 आउँदाखेरि कतिको चेन्जेस भयो त होइन? 50देखि 60 पुग्दा कतिको चेन्ज भएको छ हाम्रो? 10को चेन्ज भएको छ नि त, हो कि यहाँ? 50देखि 60 हुँदाखेरि 10को चेन्ज भएको छ। 60देखि 66 पुग्दाखेरि 6को हाम्रो चेन्ज भएको छ। अब यहाँ 1देखि 2 पुग्दा कति? 1। क्वान्टिटीको चाहिँ हाम्रो जम्मैमा 1 1 1 1 आउँछ है, म्याक्सिमम् आइरहेको हुन्छ, 1नै आएको हुन्छ। यहाँ हेर्नुहोस्, 1देखि 2मा नि 1 हुन्छ, 2देखि 3 आउँदा नि 1, 3देखि 4 आउँदा नि 1, 1 1 1 भने पछाडि अब हेर्नुहोस् है, जस्तै यहाँ टिसीमा हेर्नुहोस्, सबसे सुरुमा यहाँ चेन्जेस छ, योभन्दा अगाडिको त हाम्रो नम्बर थाहा छैन नि त, त्यही भएर सुरुको चाहिँ हामीले के गरिदिने? जतिको त्यति लेखिदिने। जस्तै यहाँ 50 छ भने 50 लेख्नुहोस्, 60 छ भने 60 लेख्नुहोस्, जति छ त्यति नै लेख्ने। सुरुमा त हाम्रो चेन्ज भएको छैन नि त, योभन्दा अगाडि कति थियो भन्ने हाम्रो थाहा छैन, त्यही भएर अब त्योभन्दा अगाडि त हुँदैन। त्यही भएर चाहिँ अब यहाँनिर के गर्ने? जतिको त्यति लेख्ने। टिसीको के गर्ने? एमसीमा जतिको त्यति लेख्ने, 50को 50 लेख्ने। अब 2ले अब यहाँनिर के छ भन्दाखेरि अब 50 र 60मा कतिको चेन्ज छ त? हेर्नुहोस् त, 50 र 60मा कतिको चेन्ज छ? 50देखि 60 पुग्दाखेरि कति पुग्यो त? अब हेर्नु, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60 भनेपछि 10को ग्याप भयो भएन? 10को चेन्ज भयो भएन? अब यहाँ चेन्ज इन टिसी भनेको कति छ? 10 छ। अनि यहाँनिर हेर्नुहोस्, 1देखि 2मा कति छ? 1 छ। अब 10लाई 1ले डिभाइड गर्दा कति आउँछ? 10। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यसरी डिभाइड गरी बस्नु पर्दैन। यहाँनिर हामीले जस्ट चेन्ज कति छ त्यही डाइरेक्ट लेख्दा हुन्छ, किनभने डिभाइड हामीले 1ले नै गर्नुपर्ने हुन्छ नि त। यहाँ चेन्जेस भनेको त 1कै छ नि त, त्यही भएर चाहिँ हामीले यहाँनिर डिभाइड गरी बस्नु पर्दैन, सबैमा 1ले नै डिभाइड गर्नुपर्ने हुन्छ। त्यही भएर डिभाइड नगरी बरु कति चेन्ज भयो त्यो ड्याङ ड्याङ लेख्दाखेरि भइहाल्छ। 50को 50 लेख्यौँ, 50देखि 60मा हाम्रो कतिको चेन्ज भएछ? 10को चेन्ज भएछ। 60देखि 66मा कतिको चेन्ज भयो? 60, 61, 62, 63, 64, 65, 66 भनेपछि कतिको? 6को हाम्रो चेन्ज भयो। त्यसै गरी 66देखि 70मा हाम्रो कतिको चेन्ज भयो? 67, 68, 69, 74को हाम्रो के भएछ? चेन्ज भएछ। अब 70देखि 72 हुँदा कतिको चेन्ज भएछ? 2को चेन्ज भएको छ हैन, 70, 71, 72। अब यहाँ 72देखि 78 हुँदाखेरि कतिको चेन्ज भएको छ? 60, 73, 74, 75, 76, 77, 78 भनेपछि 6को चेन्ज भएको छ। यी हामीले टेबल के गरिसक्यौँ? कम्प्लिट गरिसक्यौँ। यो फर्मुला चाहिँ तपाईँले लेख्नु होला है, याद पनि गर्नुपर्ने हुन्छ। यो याद भयो भने त यो टेबल निकाल्नु एकदमै सजिलो छ। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ फिगर बनाएर हाल्छौँ है, डायग्राममा हाल्छौँ यसलाई हामी। अब यहाँनिर हामीलाई के के दिएको, के के को डायग्राम बनाउनु भनेर एक्जाममा दिएको हुनसक्छ, त्योको मात्र तपाईँले बनाउनु होला है। यहाँ चाहिँ अब हामी के के को बनाउँछौँ भन्दाखेरि अघि हामीले कुन कुन निकाल्यौँ, यो टिसी, एफसी, एबिसी, एसी, एमसीको हामी अब के गर्छौँ? डायग्राम बनाउँछौँ ल। X Y. अब यहाँ हामी तपाईँको स्केल हुन्छ, एक एक सेन्टिमिटरको ग्याप बनाउँछ ल। कतिवटा क्वान्टिटी छ, क्वान्टिटीलाई मुनि राख्ने, हाम्रो विभिन्न कर्भहरूलाई चाहिँ यो साइडमा राख्ने, लेफ्ट साइडमा। कतिसम्म छ हाम्रो क्वान्टिटी? 6सम्म छ भनेपछि एक एक सेन्टिमिटरमा है, एक एक सेन्टिमिटरमा राख्नु होला। यो 1 भयो, 1, 2, 3। तपाईँहरूको चाहिँ स्केल हुन्छ, स्केलमा ठ्याक ठ्याक नापेर लेख्नु होला एक एक सेन्टिमिटरमा। 1, 2, 3, 4, 5, 6। उता छैन, त्यही भएर अब हामी गर्दैनौँ। अब यहाँ हेर्नुहोस्, सबैमा यो नम्बर यो जति छ, सबैभन्दा हाइएस्ट नम्बर कति छ हेर्नुहोस् त, सबैभन्दा धेरै नम्बर यो टिसी, एफसी, एबिसी, एसी, एमसी। किनभने टिएफसी र टिबिसी हामी नबनाउने, किनभने हामीले यसको मात्र बना भनेर आएको छ अरे क्वेसन होइन। टिसी एफसीलाई चाहिँ बना भनेर आएको छ भने चाहिँ अब त्यसकै मात्र हेर्नु पऱ्यो नि त। यहाँनिर हेर्नु सबैभन्दा हाइएस्ट नम्बर कति छ? कति छ? 78 छ हाइएस्ट। कति छ? 78 छ। अब यहाँ 0 लेखिदिने। अब यहाँ पनि तपाईँले एक एक सेन्टिमिटरको बनाउँदाखेरि पनि हुन्छ है, यहाँ एक एक सेन्टिमिटर बनाउनु होला। अब 78 भनेपछि अब यहाँ ग्याप हेर्नुहोस्, कतिको ग्याप बनाउँदाखेरि राम्रो हुन्छ हाम्रो, कति कतिको ग्याप, 5, 10, 15को गर्ने कि 10, 20 गर्ने हो कि होइन। 78मा अब यहाँ हेरौँ, यहाँ कति गऱ्यो भने पुग्छ त, 5 गऱ्यो भने 5, 10, 15, 20 गरेर हाम्रो यहाँसम्म पुग्छ पुग्दैन त्यो हेर्नुपर्ने हुन्छ। तपाईँलाई जतिको राख्दाखेरि पनि हुन्छ है। अब यहाँ म कतिको राख्छु भन्दाखेरि 5, 10को राख्छु ल, एउटै एक एक सेन्टिमिटरमा 5, 10, 15, 20, 25, 30 अनि 35, अनि कति हुन्छ यहाँ 40, 45, 50, 55, 60, 65, 70, 75। हाम्रो कतिसम्म छ? 78 छ। यहाँ पुगेन, पुगेन भने अब अझै माथि जाने, त्यहाँदेखि यो हाम्रो के भयो? 80 भयो। अनि यहाँदेखि माथिको चाहिँ के हो? यहाँ हामी वाइ लेख्छौँ यसरी है। तपाईँले ग्याप हेर्नु होला, तपाईँको कपी हुन्छ, त्यहाँ कपीमा चाहिँ हेर्नु होला कति माथिसम्म पुऱ्याउँदाखेरि पुग्छ होइन। तपाईँको यसरी 5, 10 गर्दा माथिसम्म पुगेन भने 10, 20 गर्दाखेरि पनि हुन्छ ल। अब हामीले यहाँ गरिसक्यौँ। यो साइडमा हामी अब के लेख्छौँ, यहाँ क्वान्टिटी लेख्छौँ। यहाँ मुनि चाहिँ क्वान्टिटी बनाउनु होला, क्वान्टिटी लेख्नुहोस्। अनि यहाँनिर चाहिँ हामी कुन कुन फिगर बनाउन आँटिरहेको छौँ, TC, AFC, ABC, AC and MC curves भनेर यहाँ लेख्नु होला है। यहाँ एक्स, यहाँ वाइ। अब एकदमै सजिलो छ यो फिगरमा हाल्नुको लागि। अब हाम्रो ध्यान जान्छ यो टिसीको गरौँ न सबसे सुरुमा टिसीको। अब टिसीको हामी फिगर बनाउँदैछौँ है। अब हेर्ने, 1 क्वान्टिटी हुँदाखेरि टिसी हाम्रो कति छ? 50 छ।
1मा कति छ अरे? 50 छ। 1, यहाँ 1 छ, 1, 1को सिधा अनि 50को पनि सिधा हुनुपर्छ ल। 1को सिधा 50को सिधा कहाँ छ? यहाँ 50 कहाँ छ? 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 50 यहाँ छ। यसको पनि सिधा 1 पनि सिधा कहाँ हुन्छ? अब यहाँ चाहिँ मेरोमा मिल्दैन, तपाईँको चाहिँ स्केलले मजाले मिलाएर गर्नु सक्नुहुन्छ। 1को सिधा यसको पनि सिधा भनेको लगभग हाम्रो कहाँ हुन्छ? यहाँ झन्डै 45मा गरेको छु, यहाँ 50मा है, सिधा यहाँ। त्यो 1को सिधा 50को पनि सिधा भयो, सुरुको भयो 1। अब 2मा कति छ हाम्रो टिसी? 60 छ। 2मा कति छ अरे? 2मा कति छ अरे? 60। 2मा कति छ अरे? 60। 2मा कति छ? 2को पनि सिधा 60को पनि सिधा बनाउनु पर्ने हुन्छ है तपाईँहरूले चाहिँ। अब त्यसै गरी थ्रीमा हाम्रो कति छ टिसी? 66 छ। अब यो 65 हो भने यहाँ त हाम्रो 5को ग्याप हो नि त, 1 2 3 4 5 भएको हो, त्यही कारणले गर्दाखेरि 65 यहाँ हुन्छ भने 66 यहाँ हुन्छ है, 66 यहाँ हुन्छ। अब 3को सिधा, 3को सिधा 66मा यहाँ लाग्यो ल, 66। अर्को के छ? 4मा हाम्रो कति छ? 70। 4मा 70, 4को सिधा 70को नि सिधा, 4मा 70 है, 4को सिधा। अब 5मा कति छ हाम्रो? 72 छ। 5को सिधा नानी, 5को सिधा अनि 71 72 भने चाहिँ यहाँ हुन्छ है, 72। त्यसै गरी अब 6मा कति छ हाम्रो? 30 छ, सरी 6मा हाम्रो कति छ? अब 78 छ। 6मा हाम्रो के भयो? 78। यहाँ जाने यसको सिधा 75 भने चाहिँ 76 78 भने चाहिँ यहाँ हुन्छ है, यहाँ राखिदिनु। अब के गरिदिने? धर्का तानिदिने, टक्कसँग जोडाइदिने, यहाँ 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 यसरी। यो चाहिँ हाम्रो के भयो? टिसी कर्भ भयो है। टिसी कर्भ चाहिँ हाम्रो यसरी आएछ। ल यसरी गरिदिने, यसलाई यसरी गोल लगाइदिने। तपाईँहरूकोमा चाहिँ फिगर एकदमै राम्रो बनिन्छ। यहाँ चाहिँ मेरो स्केल नभएको कारणले गर्दाखेरि अलिकति भएको छ है। अब पालि आयो एएफसीको, एएफसीको पालि आयो। 1मा कति छ? 30 छ। 1मा कति छ अरे? 30 छ अरे। 30 खोइ यहाँ छ 30, 1को पनि 30 सिधा, 30को पनि सिधा, यहाँ 30। 2मा कति छ अब हाम्रो? 15। 2मा कति छ अरे? 15। 2मा 15 सिधा है, सिधा सिधा, यसको पनि सिधा, मुनिको पनि सिधा। 3मा कति छ अब हाम्रो? 10। 3मा 10, 3मा 10। 4मा कति छ हाम्रो? 7.5। अब 7.5 नआत्तिनु होला है, 7 पोइन्ट अब हाम्रो 4मा 7.5 त 5 हो, 6 7, 7.5 भनेको 8 पनि होइन, 7 पनि होइन, 7.5को माथि होइन, 5 6 7 चाहिँ यहाँ हुन्छ है। यसको सिधा गरिदिउँ, 4 यहाँ राखिदिउँ। अब 5मा हाम्रो कति छ? 6 छ। 5मा हाम्रो कति छ? यहाँ 6 हुन्छ है, यहाँ 6, अलिकति मुनि 6। 6मा हाम्रो कति छ? 5 छ। 6मा हाम्रो कति छ? 5 छ। अब यसलाई पनि जोडिदिने, जोडिदिने, अलिकति भएन गरिदिने। यो हाम्रो के भयो? एएफसी। हाम्रो एएफसी भयो। त्यसै गरी अब हामी के गरिदिने? एबिसीको गरिदिने। अब कसको पालि आयो? एबिसीको पालि आइदियो। एबिसी 1मा 20, 1मा 20, 1मा 20, 2मा 15। 2मा कति छ अरे? हेर्नु त, 2मा कति छ हाम्रो? 15। हामी यहाँ सबै कर्भ बनाउँछौँ, यसो गर्दा चाहिँ तपाईँलाई सबै कर्भहरू बनाउन आउँछ, त्यही कारणले गरेको है। 1मा कति छ अरे? 20 भयो। 2मा कति छ अरे? 15। 2मा 15। है, अघि यहीँ भयो है, यहीँ ठ्याक्कै छ। यहाँ अघि पनि 2मा 15 थियो नि त, यहाँनिर, यहाँ पनि 15 भयो है। अब 3मा जहाँको त्यहीँ भइहाल्यो। 3मा 12, 3मा 12 भनेको 10 11 12 यहाँ हुन्छ, 12। अनि 4मा 10, 4मा कति हुन्छ? 10, यसको सिधा 10।
5मा कति छ हाम्रो? 8.4। 5मा 8.4 भनेको यहाँ आउँछ 8.4 भने पछाडि यहाँनिर हुन्छ। 6मा हाम्रो कति छ? 8 छ। 6मा हाम्रो कति छ? 8 छ। यसकै ठिक्क अलिकति छेउमा यहाँ गरिदिने। अब यसको चाहिँ हाम्रो यस्तै फिगर हुन्छ। के भयो अब? यो चाहिँ हाम्रो एबिसी, एबिसी। अब पालि कसको आयो? अब एसीको पालि आयो। 1मा कति छ? 50। 1मा कति छ? 50। 50को 50 नै भयो, सेम भयो है। 1को 50 जहाँ छ त्यहीँ गर्नै परेन। 2मा हाम्रो कति छ अब? 30। 2मा 2को सिधा, 30को पनि सिधा, 2को पनि सिधा, 30को पनि सिधा। 3मा कति छ हाम्रो? 3मा 22। 3मा 3को सिधा 20 भन्छ, 21, 22 यहाँ हुन्छ। 3को सिधा यहाँ 22 यहाँनिर है। अब पालि कसको आयो? 4को 17.5 छ। 4मा हाम्रो कति अरे? 17.5 भनेको 15, 60, 17.5। 4मा 4को सिधा 60, 17.5 यहाँ भयो। 5मा कति छ? 14.4। 5मा 14.4 भनेको यहाँतिर पर्छ, 14.4। 6मा कति छ हाम्रो? 13 छ। 13 खोइ, 11, 12, 13 यहाँ राखिदिने। अनि के गरिदिने? यहाँदेखि जोड्ने। यो फेरि बिर्सेला नि फेरि यहाँ सुरुमा 1मा कति छ हाम्रो? 50 छ। यहाँ बिर्सिने होइन, टक्क जोडाउँदै जाने अनि यसरी जोड्दै जोड्दै जाने है टक्कसँग। यो चाहिँ हाम्रो कुन कर्भ भयो? एसी, एसी भयो। ल, अब हाम्रो लास्टमा के छ? एमसी। एमसी कति छ? 1मा 50, 1मा 50 भयो, 1मा 50। 2मा कति छ? 10 छ। 2मा कति छ? 10 छ। 2मा कति छ अरे? 10 छ अरे। 10को सिधा पारिदिने, 2मा 10। 3मा कति छ? 6 छ। 3मा कति छ? 6। खोइ 3 यहाँ छ। 6 कहाँ छ हाम्रो? 5देखि यहाँ 6 हुन्छ है। 3मा 6, 3मा 6, 3मा 6। 4मा कति छ हाम्रो? 4मा 4 छ। 4मा 4 भनेपछि यहाँ पर्छ, 4को 4। त्यसै गरी 5मा कति छ अब हाम्रो? 2 छ। 5मा 2 भनेपछि 0 यहाँ छ है। 1, 2, 5मा 2 यहाँ राखिदिउँ। त्यस पछाडि हाम्रो के छ? 6मा हाम्रो कति छ? 6मा चाहिँ हाम्रो 6 छ। 6मा 6 कहाँ गयो हाम्रो? 6, 5, 6। 6मा हाम्रो के छ? 6 छ। यसको सिधा यहाँ राखिदिउँ 6। ल, अब यसलाई जोडिदिने। 1मा कति थियो हाम्रो? 50 थियो। 50देखि अब यहाँ जोड्दै आउने, यहाँबाट सर्ट आउने, सुई आउने, यसरी यहाँ जोड्ने, जोडेर हाम्रो यस्तो जाने, यस्तो जाने, यस्तो जाने, अनि के गर्ने? यहाँ जोड्ने। यो चाहिँ हाम्रो के भयो? एमसी कर्भ भयो है। जस्तै 1मा हाम्रो 30 छ भने के गर्नु पऱ्यो? 1को नि सिधा, 30को नि सिधामा चाहिँ हामीले पोइन्ट बनाउनु पर्ने हुन्छ। अनि त्यसलाई चाहिँ जोड्दै जोड्दै जाने, अनि जुन जुन कर्भ हो त्यसलाई चाहिँ हामीले यसरी गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो रह्यो टिसी, एएफसी, एबिसी, एसी, एमसीको विभिन्न कर्भहरू चाहिँ हामीले यहाँ बनाएका छौँ। यो चाहिँ हाम्रो कस्टबाट सोध्ने भनेको यही हो है, योभन्दा उता हामीलाई सोध्दैन। अनि यो हाम्रो फर्मुला थाहा हुनुपर्ने हुन्छ। अब हामी गर्छौँ रेभेन्यूको। कसको गर्छौँ अरे? अब हामी रेभेन्यूको गर्छौँ। ल, हामी सिक्न गइरहेका छौँ कसरी टिआर, एआर, एमआर कर्भलाई चाहिँ निकाल्ने भन्ने कुराहरू हामी सिक्न गइरहेका छौँ। र कहिलेकाहीँ चाहिँ हामीलाई एक्जाममा यसरी टिआर एआरको चाहिँ आधी आधी नम्बर दिएको हुन्छ क्या। टिआरको जस्तै यहाँ भ्यालु दिएको हुन्छ, यहाँ दिएको हुन्छ, एआरको यहाँ दिएको हुन्छ, अनि यता एमआरको दिएको हुँदैन। त्यस्तो अवस्थामा हामीले कसरी गर्ने भन्ने भिडियो चाहिँ म नेक्स्ट भिडियो बनाउने छु। आज चाहिँ हामी यसरी नै गर्नेछौँ ल। अनि यसको पनि हामी फिगर बनाउँछौँ। सबैभन्दा सुरुमा हामीले के निकाल्नु पर्नेछ? टिआर निकाल्नु पर्नेछ। टिआर निकाल्ने फर्मुला सजिलो छ। टिआर निकाल्ने फर्मुला के छ? प्राइस इन्टु क्वान्टिटी गऱ्यो भने हाम्रो के निस्किँदो रहेछ? टिआर निस्किँदो रहेछ। प्राइस यहाँ दिएको छ, क्वान्टिटी यहाँ छ। अब क्वान्टिटी र प्राइस चाहिँ हामीले मल्टिप्लाई गर्दै जानुपर्छ। के निस्किन्छ हाम्रो?
टिआर निक्लिन्छ। टिआर भनेको टोटल रेभेन्यू। अब हामी मल्टिप्लाई गरौँ न, 1 10 जा 10, 2 9 जा 18, 3 8 जा कति हुन्छ? 3 8 जा 24, 4 7 जा कति हुन्छ? 28 हुन्छ, 5 6 जा कति हुन्छ? 30 हुन्छ। टिआर हाम्रो निस्क्यो। अब एआर निकाल्ने, एआर निकाल्ने फर्मुला, एआर निकाल्नुको लागि हामीले के गर्नुपर्छ? टिआर डिभाइड बाई क्वान्टिटी भनेपछि एआर निक्लिनको लागि के चाहिँदो रहेछ? टिआर चाहिँदो रहेछ। त्यही कारणले गर्दाखेरि सुरुमा हामीले टिआर निकाल्नुपर्ने हुन्छ। टिआरलाई चाहिँ क्वान्टिटीले डिभाइड गरे पछाडि निक्लिहाल्यो। तपाईँले यो एआर, एमआर, एसी, एमसी देख्नुभयो भने ध्यान दिनुहोस्, ए देख्ने बित्तिकै, एभरेज देख्ने बित्तिकै त्यो चाहिँ के हो? डिभाइड गरेर निकाल्नुपर्ने हुन्छ है। ए देखेपछि बुझ्नुहोस् डिभाइड, डिभाइड गरेपछि निस्किँदै, डिभाइड गरेको हो कि होइन? हो, यसरी डिभाइड भनेर सम्झ्यो। एम भनेर चाहिँ के हुन्छ हाम्रो? डेल्टा भनेर अघि हामीले सिकेको थियौँ नि, चेन्जेस। हाम्रो केमा चेन्जेस हुन्छ? कि टिआरको चेन्जेस हेर्नुपर्ने हुन्छ कि त टिसीको चेन्जेस हेर्नुपर्ने हुन्छ। एम भनेपछि चेन्जेस सम्झिनुहोस्, ए सम्झे डिभाइड गरेर निकाल्नुपर्छ भनेर सम्झिनुहोस्, सजिलो भइहाल्छ। अथवा यो फर्मुला याद गर्नुहोस्। एआर भनेको कसरी निक्लिन्छ? टिआरलाई क्वान्टिटीले डिभाइड गर्ने। अब 1ले 10लाई डिभाइड गर्दाखेरि कति आउँछ? 10 आउँछ। 18लाई 2ले डिभाइड गर्दा टिआर भनेको 18 हो। प्राइस भनेको कति छ हाम्रो? क्वान्टिटी कति, सरी प्राइस होइन, क्वान्टिटी कति छ? 2 छ। कति हुन्छ? 2ले 18लाई डिभाइड गर्दा 9 हुन्छ। 9 लेख्ने। अब 24लाई डिभाइड गर्दाखेरि कति आउँछ? 8 आउँछ। अब याद गर्नुहोस् है, हाम्रो जति प्राइस छ नि त्यति नै हाम्रो एआर पनि निस्किन्छ क्या, किनभने हामीले मल्टिप्लाई गरेर निकालेको हो नि त टिआर, हो कि होइन? टिआर हामीले के गरेर निकालेको हो? प्राइस र क्वान्टिटी हामीले मल्टिप्लाई गरेर निकालेको हो, त्यसलाई पनि डिभाइड गरेपछि त अनि त्यही निक्लेन त होइन? त्यही कारणले गर्दा यही लेखिदिनु ठ्याक ठ्याक। यसरी गर्नुपर्ने हुन्छ। कति सजिलो छ, हाम्रो प्राइस र हाम्रो एआर चाहिँ सेम आउँछ। हाम्रो प्राइस र एआर चाहिँ के भएको छ? हाम्रो सेम आयो। अब एमआर निकाल्ने फर्मुला निकाल्नु। एमआर निकाल्ने फर्मुला भनेको change in TR divide by change in quantity. यो टिआरमा जति चेन्ज छ त्यसलाई नै हाम्रो क्वान्टिटीको चेन्जले के गर्ने? डिभाइड गर्ने। अघि हामीले एमसी निकालेको जस्तै हो, एकदमै सजिलो छ। जस्तै सुरुमा हेर्ने, अब टिआरमा सुरुको चेन्ज छ, योभन्दा अगाडिको त हामीलाई नम्बरै थाहा छैन, त्यही भएर जतिको त्यति लेखिदिने। 10 छ भने 10, जति छ नम्बर त्यही लेख्नु होला। अब यहाँ हेर्ने, चेन्ज भनेको छ नि त, टिआरमा चेन्ज 10देखि 18 हुँदा कतिको चेन्जेस भएको छ? 8को चेन्ज भएको छ। अब यो 8लाई 1ले डिभाइड गर्नुपर्ने हो नि त, त्यही भएर 1ले डिभाइड नगर्दा नि हुन्छ। अब 1ले डिभाइड गर्दाखेरि 8 हुन्छ नि त, 8लाई 1ले डिभाइड गर्दा कति हुन्छ? 8 हुन्छ। चेन्जेस हाम्रो 1 1को छ नि त यहाँ, हो कि होइन? 1देखि 2मा 1कै छ, 2देखि 3मा 1कै चेन्ज छ, 3देखि 4मा पनि कतिको चेन्ज छ? 1कै छ। हाम्रो क्वान्टिटीमा चेन्जेस चाहिँ 1 हुन्छ, त्यही कारणले गर्दा डिभाइड गर्नु परिराखेको छैन, होइन? अब यहाँ फेरि 10देखि 18को यहाँ लेख्ने। अब यहाँ लेख्दा चाहिँ 18देखि 24मा कतिको भएको छ त, त्यो लेखेर हेर्ने। 18देखि 24मा कति भयो? 19, 20, 21, 22, 23, 24 भने चाहिँ 6को चेन्जेस रहेछ। 24देखि 28मा कतिको चेन्जेस छ? 4को चेन्ज छ। 28देखि 30मा कतिको छ? 2को छ। यसरी गर्नुपर्ने हुन्छ। अब यसलाई हामी के गर्छौँ? फिगरमा बनाएर हाल्छौँ। ल, टक्क फिगर बनाउनेछौँ यहाँ अघिको जस्तै एक्स वाइ। तपाईँहरू चाहिँ मजाले नापेर स्केलले चटक्क बनाउनु होला। अब यहाँनिर हामी के लेख्छौँ? यहाँनिर क्वान्टिटी लेख्छौँ, क्वान्टिटी। अब यहाँ हामी के के बनाउँछौँ? टिआर, एआर, एमआर कर्भ बनाउँछौँ। अनि यहाँ लेखिदिने टिआर, एआर, एमआर कर्भ्स भनेर लेख्नु होला। अनि यहाँनिर कतिवटा छ हाम्रो क्वान्टिटी, त्यतिवटा लेख्नु होला। 1, 2, 3, 4, 5, 5वटा मात्र छ, 5वटा लेखिदिउँ। अब यहाँ हेर्नुहोस्, यसमा सबैभन्दा हाइएस्ट नम्बर कति छ? अघिको जस्तै सबैभन्दा हाइएस्ट भनेको हाम्रो 30 छ। अब 5को ग्याप बनाइदिउँ, यो 0 हुन्छ सुरुको, 5, 10, 15, 20, 25, 30 है। अब अघिको जस्तै 1मा कति छ त्यही गर्ने। अब सबसे सुरुमा टिआरको बनाउँ। 1मा कति छ? 10 छ। 1मा 10 भनेपछि 1को 10, 1मा 10, 10को सिधा है। 2मा कति छ? 18 छ। 2मा कति छ अरे? 18 छ भनेपछि 18 भनेको यहाँ जतिमा हुन्छ।
टूमा हाम्रो 18 भयो। थ्रीमा कति छ हाम्रो? थ्रीमा 24। थ्रीको सिधा 24 भनेको यहाँ हुन्छ। थ्रीको सिधा है, तपाईँको यो ठ्याक्क हुन्छ, मेरो अलिकति अप्ठ्यारो। थ्रीमा 24। फोरमा कति छ? 28 छ। फोरमा 28 कहाँ हुन्छ? यहाँ हुन्छ। फोरमा 28 यहाँ भयो। फाइभमा हाम्रो कति छ? फाइभमा हाम्रो 30 छ। 30को सिधा फाइभमा 30, फाइभमा हाम्रो कति छ? 30 छ। अब जोडिदिने। यो चाहिँ हाम्रो के भयो? के कर्भ बन्यो यो? टिआर बनाएको, त्यही भएर टिआर लेख्ने। अब एआर है, वानमा कति छ? 10 छ। टूमा कति छ? 9 छ। टूमा कति छ अरे? 9 छ। टूमा 9 भनेको यहाँ हो, टूमा 9। थ्रीमा कति छ? 8। 8 भनेपछि यहाँ छ नजिकै 8। फोरमा कति छ हाम्रो? 7 छ। फोरमा 7 भनेको यहीँ मुनि ठ्याक्क सिधा भन्यो भने 7। फाइभमा कति छ हाम्रो? फाइभमा 6 छ। अब यसलाई जोडिदिने, टक्कसँग जोडिदिने। यो हाम्रो कुन कर्भ भयो? एआर कर्भ भयो। अब पालि कसको आयो? एमआरको। वानमा कति छ? 10। टूमा कति छ? 8। टूमा 8 भनेपछि यहाँ 8, यहाँ। थ्रीमा कति छ? 6, 6। फोरमा कति छ? फोरमा फोरै छ, 4। फाइभमा कति छ अरे? 2 छ अरे, 2 यहाँ बनाइदिउँ। अब टक्क जोडिदिने यहीँदेखि, फेरि बिर्सला नि। वानमा कति छ हाम्रो? 10 छ नि त, ठ्याक्क जोडिदिने, यसरी जोड्दै जाने। कति आयो? यो चाहिँ हाम्रो के कर्भ हो? एमआर कर्भ भयो। यसरी हामीले फिगर बनाउनु पर्ने हुन्छ। अझै हाम्रो 6 युनिट भयो भने के हुन्छ? एमआर माइनसमै जान्छ अनि माइनसमै तपाईँले बनाउनु होला है। मैले चाहिँ 5 युनिटसम्म मात्रै ल्याएँ, 6 युनिटसम्म थियो भने यहाँ मुनि नै माइनसमै हाम्रो जान्थ्यो। एमआर चाहिँ हाम्रो माइनससम्म जान्छ, एभरेज रेभेन्यू चाहिँ हाम्रो माइनसमा जाँदैन है। यसरी हामीले गर्नुपर्ने हुन्छ। म अर्को जुन हाम्रो छ यहाँनिर आधी आधी नम्बर दिएको अथवा एबिसिडी दियो भने कसरी गर्ने त्यो भिडियो चाहिँ म बनाउने छु। हस् त आजलाई भिडियो यति नै। यस्तै यस्तै भिडियोहरू लिएर म उपस्थित हुने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।